दर्शकवृन्द नमस्कार, यहाँहरूलाई आजको भिडियोमा हार्दिक स्वागत गर्दछु। म हुँ प्रेमबहादुर बुढाछेत्री। दर्शकवृन्द, आजको बसाइमा हामी आर्थिक ऐन 2082 तथा आर्थिक वर्ष 2082-83 को बजेटमा गरिएका राजस्व अर्थात् कर सम्बन्धी प्रमुख व्यवस्थाको बारेमा चर्चा गर्नेछौँ। अर्थात् आर्थिक वर्ष 82-83 मा के कति दरमा कर सङ्कलन गरिन्छ र के कस्ता विषयवस्तुहरूमा कर छुट दिने प्रावधान राखिएको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियो निकै उपयोगी र जानकारीमूलक छ, कृपया अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियो मन परेमा भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न तथा हाम्रो युट्युब च्यानल नलेज पार्कलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिला आर्थिक वर्ष 2082-83 को बजेटमा राजस्व अर्थात् कर सम्बन्धी गरिएको प्रावधानको बारेमा चर्चा गरौँ। राजस्व नीति र कार्यक्रमबाट आजको विषयवस्तुको सुरुवात गरौँ। आर्थिक वर्ष 2082-83 को बजेटमा पाँचवटा कुरालाई राजस्व नीतिका रूपमा लिइएको छ। पहिलो नीतिको रूपमा करको दायरा फराकिलो बनाउने कुरा छ। दोस्रो नीतिको रूपमा स्वेच्छिक कर सहभागिता बढाउने कुरा छ। तेस्रो नीतिको रूपमा स्वचालित राजस्व प्रणालीको विकास गर्ने कुरा छ। चौथो नीतिको रूपमा राजस्व चुहावट नियन्त्रण गर्ने कुरा छ भने पाँचौं नीतिको रूपमा गैरकर राजस्वलाई प्राकृतिक साधन स्रोतको दिगो उपयोग र लागत प्रभावी हुने गरी परिचालन गर्ने कुरा रहेको छ। यसैगरी राजस्वसँग सम्बन्धित कार्यक्रमहरू पनि समावेश गरिएको छ, जसमा सबैभन्दा पहिला कर कानुनमा समायोजनको सुधार गर्ने कुरालाई राखिएको छ। यस अन्तर्गत अन्तर्राष्ट्रिय स्तरमा कर प्रणालीमा आएका परिवर्तन र नवीन व्यावसायिक ढाँचालाई सम्बोधन गर्ने गरी मूल्यवृद्धि कर, आयकर र अन्तशुल्क सम्बन्धी कानुनको पुनरावलोकन गरिने कुरालाई उल्लेख गरेको छ। भनेको भ्याट सम्बन्धी कानुन, आयकर सम्बन्धी कानुन र अन्तशुल्क सम्बन्धी कानुनको रिभ्यू गर्ने कुरा छ। दोस्रो, भ्याटमा बहुदर लागू गर्न प्राप्त सुझावलाई समेत मध्यनजर गर्दै यसको सान्दर्भिकता र व्यावहारिक प्रयोगका सम्बन्धमा अध्ययन गरिने कुरा उल्लेख छ। हाल भ्याटमा 13% को एकल दर लागू गरिएको छ। अब यसलाई बहुदरमा लिने सम्बन्धमा अध्ययन अनुसन्धान गर्ने कुरालाई जोड दिएको छ। र तेस्रो कुरा भनेको विषयगत कानुनहरू संशोधन गरी गैरकर राजस्वका दरहरूलाई समय सान्दर्भिक बनाउने कुरामा जोड दिएको छ। त्यसैगरी औद्योगिक संरक्षण तथा लगानी प्रवर्धनका क्षेत्रमा राजस्वसँग अथवा करसँग सम्बन्धित व्यवस्थाहरू यस प्रकार छन्। पहिलो त सूचना प्रविधिमा आधारित उद्योग, होटल र रिसोर्ट जो छन् यसलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाइएको छ। दोस्रोमा सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने जो आय हुन्छ त्यसमा लाग्ने करमा 75% छुट हुने व्यवस्था छ। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था बजेटमा गरिएको छ। त्यस्तै 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर छुट हुने व्यवस्था पनि बजेटमा गरिएको छ। त्यस्तै गरेर काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल मेसिनरी पैठारी गर्दा 1% मात्रै भन्सार महसुल लगाएर अन्य कर तथा महसुल खारेज गर्ने कुरा बजेटमा छ। प्राङ्गारिक र अन्य प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठारी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल पनि खारेज गरिएको छ। त्यस्तै गरेर क्रिकेट, फुटबल लगायतका खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरिएको छ। अर्को छ ग्रिन हाइड्रोजन उत्पादन गर्ने उद्योगका लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरिएको छ भने यस्ता उत्पादकलाई 5 वर्षसम्म आयकर छुट हुने व्यवस्था गरिएको छ। त्यस्तै सौर्य र वायु ऊर्जाबाट विद्युत सञ्चय गर्न आवश्यक पर्ने ब्याट्री तथा अन्य यन्त्र उपकरणको पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था पनि बजेटमा छ। त्यस्तै गरेर विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने जो उद्योग हुन्छ त्यसको स्थापनाका लागि आवश्यक पर्ने उपकरण पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरिएको छ र यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुट हुने व्यवस्था पनि गरिएको छ। त्यस्तै गरेर अब यी 20 वर्षभन्दा पुराना जो सार्वजनिक तथा निजी सवारी साधनहरू छन् यिनीहरूको लगत कट्टा गर्ने प्रयोजनका लागि अन्तिम 2 वर्षको आयकर बुझाएमा बाँकी सबै आयकर छुट हुने व्यवस्था गरिएको छ। त्यस्तै सुरुङ प्रविधिको प्रयोग प्रवर्धन गर्न निजी क्षेत्रले टनेल बोरिङ मेसिन पैठारी गर्दा 1% भन्सार महसुलले बाँकी कर तथा महसुल छुट हुने व्यवस्था गरिएको छ। त्यस्तै ढुवानी सेवा प्रदायक व्यवसायले प्राकृतिक व्यक्तिको ढुवानीका साधन भाडा बापत अग्रिम करकट्टी भुक्तानी गरेकोमा सो भाडा बापतको रकम करयोग्य आय गणना गर्दा खर्चकट्टी गर्न पाउने व्यवस्था गरिएको छ।
त्यस्तै गरेर डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्नको लागि समाशोधन गृहको सेवामा लाग्दै आएको मूल्यवृद्धि कर खारेज गरिएको छ। जस्तो हामीले एक बैङ्कबाट अर्को बैङ्कमा थोरै रकम फन्ड ट्रान्सफर गर्दाखेरि पनि जो 10 रुपियाँ सेवा शुल्कमा 1 रुपियाँ 30 पैसा कर लाग्दै आएको थियो भ्याट, त्यो खारेज गरिएको छ। त्यस्तै गरी खाद्यान्न, गेडागुडी, फलफुल लगायत वनस्पतिजन्य, पशुजन्य तथा दुधजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरिएको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको श्रवण शक्ति कमजोर भएका व्यक्तिका लागि आवश्यक पर्ने जो श्रवण यन्त्रमा लाग्ने भ्याट छ त्यो खारेज गरिएको छ। त्यस्तै गरी राजस्व छुट सुविधामा पैठारी गर्न पाउने बिरामी बोक्ने एम्बुलेन्समा विद्यमान रु 16 लाखको मूल्य सीमा हटाइएको छ। भने विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गरी वातावरण प्रदूषण न्यूनीकरण गर्न र विद्युतको आन्तरिक खपत बढाउन त्यस्ता सवारी साधनमा लगाएको सबै प्रकारको कर तथा महसुललाई चाहिँ यथावत राखिएको छ, त्यसमा कुनै प्रकारको बढोत्तरी गरिएको छैन। र अर्को मूल्यवृद्धि कर होला र अन्तशुल्कको विवरण बुझाउन वा कर दाखिल गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाएमा ब्याज, थप दस्तुर, विलम्ब शुल्क र जरिवानामा सहुलियत प्रदान गर्ने व्यवस्था पनि बजेटले गरेको छ। यिनी भए औद्योगिक संरक्षण तथा लगानी प्रवर्धनको क्षेत्रमा गरिएका कर सम्बन्धी व्यवस्था। अब करको दायरा विस्तार र आधार संरक्षण गर्ने अर्को कार्यक्रम छ। यसभित्र चाहिँ कसरी दायरा विस्तार गर्ने, के केमा दायरा विस्तार गर्ने भन्ने कुरा छ। यसमा हेर्दाखेरि मदिरा, बियर, सुर्ती र चुरोटको आयातमा लाग्दै आएको भन्सार महसुल दरमा वृद्धि गरिएको छ र विद्यमान अन्तशुल्क दरमा सामान्य वृद्धि गरिएको छ। साथै स्वास्थ्य जोखिम करको दायरा विस्तार गरिएको छ यो। त्यस्तै गरी विद्युतीय बीजक प्रणालीमा करदाताको आबद्धता बढाउँदै केन्द्रीय बीजक अनुगमन प्रणालीको दायरा फराकिलो बनाइने कुरा पनि बजेटमा उल्लेख छ। अर्को करदाता शिक्षा र कानुनको परिपालनाको माध्यमबाट स्वेच्छिक कर सहभागिता अभिवृद्धि गर्ने कुरा छ। त्यस्तै गरी सबै किसिमका डिजिटल कारोबारलाई करको दायरामा ल्याउन डिजिटल सर्भिस ट्याक्सको आधार विस्तार गरिएको छ, यसबाट पनि करको दायरा बढ्नेछ। कर छुट, सहुलियत तथा सुविधालाई समयानुकूल परिमार्जन गरी कर खर्च प्रणालीलाई औचित्यपूर्ण बनाइने कुरा बजेटमा उल्लेख गरिएको छ। अब लागौँ व्यापार सहजीकरण तथा सेवा प्रवाहमा सुधारतर्फ। यसको लागि करदाताले करयोग्य कारोबार नगरेको अवस्थामा समेत न्यूनतम कर तिर्नुपर्ने विद्यमान व्यवस्थालाई खारेज गरिएको छ। एउटा निकै महत्त्वपूर्ण कुरा छ। पहिला करदाताले कुनै पनि कारोबार गरेन भने पनि निश्चित रकम न्यूनतम रूपमा चाहिँ बुझाउनु पर्थ्यो भने अब त्यो सबै खारेज गरिएको छ। कारोबार नगर्ने करदाताले कुनै पनि कर बुझाउनु पर्ने छैन। दोस्रो, निकासी पैठारी गर्ने उद्योगी व्यवसायीले एक्जिम कोड लिँदा राख्नुपर्ने रु 3 लाख बैंक ग्यारेन्टीको व्यवस्था पनि खारेज गरिएको छ। यो भन्सारसँग सम्बन्धित कुरा हो। त्यस्तै गरी अस्थायी पैठारी हुने ढुवानी तथा सवारीका साधन र उपकरणमा भन्सार बिन्दुमा महसुल सङ्कलन गरिसकेपछि नेपालभित्र यात्रा गर्दा सङ्घ, प्रदेश वा स्थानीय तहबाट कुनै पनि प्रकारको प्रवेश शुल्क, ऋण दस्तुर वा अन्य कुनै शुल्क असुल उपर गर्न नपाइने व्यवस्था छ। भन्सार बिन्दुमा चाहिँ एकपटक महसुल सङ्कलन गर्यो भने नेपालभित्र कुनै पनि सङ्घीय इकाइले कुनै पनि प्रकारको कर वा महसुल असुल उपर गर्न नपाइने व्यवस्था छ। केमा भन्दा अस्थायी पैठारी हुने ढुवानी र सवारीका साधन र उपकरण। त्यस्तै राजस्व चुहावट नियन्त्रण, यसको लागि छिमेकी मुलुकसँग द्विपक्षीय व्यापार सम्बन्धी तथ्याङ्क र सूचना आदान प्रदान गर्ने प्रणाली विकास गरी राजस्व चुहावट जोखिम न्यूनीकरण गर्ने कुरा बजेटमा उल्लेख छ। त्यस्तै राजस्व चुहावट नियन्त्रण गर्न इन्टेलिजेन्समा आधारित अनुसन्धान प्रणालीको विकास गरिने कुरालाई जोड दिएको छ। राजस्व परिचालनमा सम्बद्ध निकायहरूबीच सूचना आदान प्रदान तथा संयुक्त अनुगमनलाई प्रभावकारी बनाउने कुरा जोड दिएको छ। यसबाट चाहिँ राजस्व चुहावट नियन्त्रणमा सहयोग पुग्ने कुरा बजेटले लिएको छ। त्यस्तै राजस्व प्रशासनमा दक्षता अभिवृद्धि, राजस्व प्रशासनको विशिष्टीकरण, क्षमता विकास र दक्षता अभिवृद्धि गर्दै राजस्व सेवालाई पेपरलेस, कन्ट्याक्टलेस तथा फेसलेस बनाउँदै लगिने कुरा बजेटमा उल्लेख छ। त्यस्तै गरी व्यापार सहजीकरण तथा व्यावसायिक लागत न्यूनीकरणका लागि प्रमुख भन्सार नाकामा एकीकृत जाँच चौकीको स्थापना र स्तरोन्नति गरिने कुरा छ। र आन्तरिक राजस्व सूचना प्रणालीमा समयानुकूल परिवर्तन गर्न बिजनेस प्रोसेस रिइन्जिनियरिङ गरिने कुरा छ। यसबाट कार्यप्रक्रियामा सरलता आई कर परिपालना र सङ्कलन लागतमा कमी आउने विश्वास लिइएको छ। त्यस्तै आन्तरिक राजस्व परिचालन रणनीति र भन्सार सुधार तथा आधुनिकीकरण कार्ययोजना बमोजिमका सुधार कार्यलाई तीव्रता दिने कुरा बजेटमा उल्लेख छ। राष्ट्रिय एकद्वार सूचना प्रणालीको दायरा विस्तार गरी वैदेशिक व्यापारमा सहजीकरण गरिने कुरा बजेटमा समावेश छ। दर्शकवृन्द, यी त भए आर्थिक वर्ष 2082-83 को बजेटमा गरिएका प्रमुख राजस्व अर्थात् कर सम्बन्धी प्रावधानहरू।
अब हामी आर्थिक ऐन 2082 मा गरिएका कर सम्बन्धी प्रावधानको बारेमा चर्चा गर्छौँ। आर्थिक ऐन 2082 मा गरिएका प्रमुख प्रावधानहरू के के छन् त, आउनुहोस् यस बारेमा चर्चा गरौँ। सबभन्दा पहिला मूल्य वृद्धि कर ऐन 2052 बमोजिम मूल्य वृद्धि कर लगाइने र असुल गरिने कुरा उल्लेख छ। त्यस्तै अन्तशुल्क ऐन 2058 बमोजिम अन्तशुल्क लगाइने र असुल गरिने कुरा छ भने भन्सार महसुल ऐन 2081 बमोजिम महसुल लगाइने र असुल गरिने कुरा उल्लेख छ। अब यसमा विभिन्न प्रकारका कर तथा सेवा शुल्क लगाउने कुरा उल्लेख गरिएको छ र यसमा के कति दरमा कर र सेवा शुल्क लगाउने भन्ने कुरा पनि उल्लेख छ। सबभन्दा पहिला वैदेशिक रोजगार सेवा शुल्कको बारेमा चर्चा गरौँ। वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न इजाजत प्राप्त व्यक्तिले, जो म्यानपावर व्यवसाय हुन्छन्, उनीहरूले वैदेशिक रोजगारमा जाने व्यक्तिबाट असुल गरेको रकममा 1% का दरले वैदेशिक रोजगार सेवा शुल्क दाखिल गर्नुपर्ने व्यवस्था आर्थिक ऐन 2082 ले गरेको छ। त्यस्तै शिक्षा सेवा शुल्क, विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई शिक्षण सेवा शुल्क बापत विदेशी मुद्राको सटै सुविधा दिँदा त्यस्तो सटै रकममा 3% शिक्षा सेवा शुल्क लगाइने र असुल गरिने कुरा आर्थिक ऐन 2082 मा छ। यो चाहिँ विदेशी मुद्रा सटैको सुविधा दिँदाखेरि 3% सेवा शुल्क लिने कुरा छ। त्यस्तै पूर्वाधार विकास कर, नेपालमा पैठारी हुने पेट्रोल र डिजलमा प्रति लिटर 10 रुपियाँको दरले पूर्वाधार विकास कर भन्सार बिन्दुमा लगाई असुल गरिने कुरा आर्थिक ऐन 2082 मा छ। त्यस्तै सडक मर्मत तथा सुधार दस्तुर, विदेशबाट नेपालमा पैठारी हुने पेट्रोलमा प्रति लिटर 4 रुपियाँ र डिजलमा प्रति लिटर 2 रुपियाँ सडक मर्मत तथा सुधार दस्तुर भन्सार बिन्दुमा लगाई असुल गरिने कुरा छ। त्यस्तै प्रदूषण नियन्त्रण शुल्क, नेपालभित्र बिक्री वितरण हुने पेट्रोल तथा डिजलमा प्रति लिटर 1 रुपियाँ 50 पैसाका दरले प्रदूषण नियन्त्रण शुल्क लगाई असुल गरिने कुरा उल्लेख छ। नेपालभित्र बिक्री वितरण हुने डिजल र पेट्रोलमा। त्यस्तै अर्को रहेको छ टेलिफोन स्वामित्व शुल्क। टेलिफोन जडान गर्ने ग्राहकबाट टेलिफोन स्वामित्व शुल्क बापत रु 500 असुल गरिने कुरा उल्लेख छ। तर मोबाइल टेलिफोनको हकमा प्रत्येक सिम कार्ड र रिचार्ज शुल्कको 2% का दरले टेलिफोन स्वामित्व शुल्क लाग्ने कुरा आर्थिक ऐन 2082 ले गरेको अर्को प्रावधान हो। त्यस्तै दूरसञ्चार सेवा दस्तुर, टेलिफोन, मोबाइल, इन्टरनेट जस्ता दूरसञ्चार सेवा उपलब्ध गराउने निकायले ग्राहकबाट लिने महसुलको 10% रकम दूरसञ्चार सेवा दस्तुर बापत असुल गर्नुपर्ने कुरा आर्थिक ऐन 2082 ले गरेको छ। त्यस्तै क्यासिनो रोयल्टी, नेपालमा क्यासिनो सञ्चालन गरे बापत वार्षिक 5 करोड रुपियाँ र आधुनिक मेसिन वा उपकरणको माध्यमबाट मात्र खेलाइने खेलको लागि वार्षिक 1 करोड 50 लाख रुपियाँ रोयल्टी तिर्नुपर्ने व्यवस्था पनि आर्थिक ऐनले गरेको छ। त्यस्तै आर्थिक ऐनले गरेको अर्को नयाँ कुरा भनेको विद्युतीय सेवा कर, डिजिटल सर्भिस ट्याक्सको कुरा छ। त्यसले गैर बासिन्दा व्यक्तिले नेपालमा रहेका प्रयोगकर्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबार मूल्य तथा गैर बासिन्दा व्यक्तिले नेपालमा रहेका प्रयोगकर्ताबाट सङ्कलन गरिएको तथ्याङ्क बिक्रीको कारोबार मूल्यमा 2% का दरले विद्युतीय सेवा कर, डिजिटल सर्भिस ट्याक्स लगाई असुल गरिने कुरा उल्लेख छ। तर वार्षिक 30 लाखसम्मको कारोबार मूल्यमा यस्तो कर नलाग्ने कुरा पनि आर्थिक ऐन 82 ले गरेको अर्को व्यवस्था हो। त्यस्तै विलासिता शुल्क, नेपालमा उपभोग हुने देहाय बमोजिमका वस्तु तथा सेवामा देहाय बमोजिम 2% का दरले विलासिता शुल्क लगाई असुल गरिने कुरा उल्लेख छ। एकमा रहेको छ 5 तारे र सोभन्दा माथिका तारे होटल तथा लग्जरी रिसोर्टले प्रदान गर्ने सेवाको बिक्री मूल्यमा 2% का दरले विलासिता शुल्क लाग्छ। आयातित तयारी मदिराको पैठारीमा भन्सार महसुल तथा अन्तशुल्क सहितको मूल्यमा 2% का दरले विलासिता शुल्क लाग्छ र सुन तथा सुनका गरगहनाको बिक्री मूल्यमा पनि अबदेखि 2% का दरले विलासिता शुल्क लाग्ने भएको छ। स्वास्थ्य जोखिम कर, विदेशबाट पैठारी हुने र स्वदेशमा उत्पादित देहायका वस्तुमा देहाय बमोजिम स्वास्थ्य जोखिम कर लगाई असुल गरिने कुरा आर्थिक ऐन 2082 मा उल्लेख छ। बिडीमा प्रति खिल्ली 30 पैसा स्वास्थ्य जोखिम कर लाग्नेछ। चुरोट र सिगारमा प्रति खिल्ली 60 पैसा, सासले तान्ने उद्देश्यले तयार पारिएको हिटेड टोबाकोमा भन्सार महसुल प्रयोजनका लागि कायम भएको मूल्यको 10%, सासले तान्ने उद्देश्यले तयार पारिएका निकोटिनयुक्त वा निकोटिन रहित इलेक्ट्रोनिक चुरोट वा भेपमा प्रतिवटा 30 रुपियाँ र तयारी खाने सुर्ती, खैनी, गुटखा, पान मसला, सुगन्धित सुपारी, माउथ फ्रेसनर र हुक्का फ्लेभरमा प्रति किलो 60 रुपियाँका दरले स्वास्थ्य जोखिम कर लगाउने कुरा आर्थिक ऐन 82 ले गरेको अर्को व्यवस्था हो। त्यस्तै चलचित्र विकास शुल्क, आर्थिक वर्ष 82-83 मा नेपालमा चलचित्रको प्रदर्शनमा चलचित्र घरले प्रदर्शन गर्ने विदेशी चलचित्रको सबै श्रेणीको प्रवेश शुल्कमा 15% चलचित्र विकास शुल्क असुल गरिने कुरा आर्थिक ऐन 2082 मा उल्लेख छ। सडक निर्माण दस्तुर। देहायका सवारी वा ढुवानीका साधन पैठारी हुँदाका बखत भन्सार बिन्दुमा र स्वदेशमा उत्पादन हुने सवारी तथा ढुवानीका साधनमा दर्ताका बखत देहाय बमोजिमका आकार, प्रकार र बनावट अनुसार प्रति गोटा 2.5% देखि 10% सम्म अर्थात् प्रति गोटा रु 10,000 देखि 20,000 सम्म सडक निर्माण दस्तुर लाग्ने कुरा आर्थिक ऐनले गरेको अर्को प्रावधान हो। त्यस्तै हरित कर। नेपालभित्र पैठारी हुने वस्तुमा देहाय बमोजिम भन्सार बिन्दुमा हरित कर लगाई असुल उपर गरिने। कोइला र कोइलाबाट बनेका ठोस इन्धनमा प्रति केजी 50 पैसा, पेट्रोलियम तेलहरू र बिटुमिनयुक्त खनिजहरूबाट प्राप्त तेलहरूमा प्रति लिटर 50 पैसादेखि 1 रुपैयाँ, पेट्रोलियम तेल एवं बिटुमिनयुक्त खनिजका अन्य अवशेषहरूमा प्रति केजी 50 पैसाका दरले हरित कर लगाउने कुरा आर्थिक ऐनमा छ। त्यस्तै आर्थिक ऐनमा अर्को महत्त्वपूर्ण कुरा भनेको ढुवानी साधनको भाडा बापतको खर्च कट्टी सम्बन्धी विशेष व्यवस्था छ। यसमा ढुवानी सेवा प्रदायक व्यवसायीले आफ्नो व्यवसाय सञ्चालनको लागि आर्थिक वर्ष 78-79, 79-80 र 80-81 मा स्थायी लेखा नम्बर नभएको अथवा प्यान नम्बर नभएको, भ्याटमा प्यानमा दर्ता नभएको प्राकृतिक व्यक्तिबाट ढुवानीका साधन भाडामा लिई त्यस्तो भाडा बापतको रकम भुक्तानी गर्दा आयकर ऐन 58 को दफा 88 को दफाको प्रतिबन्धात्मक वाक्यांशको खण्ड 8 बमोजिम अग्रिम कर कट्टी गरी भुक्तानी गरेकोमा प्यान उल्लेख गरेको बिजक नभए पनि त्यसरी भुक्तानी गरिएको भाडा बापतको रकम सो आय वर्षको करयोग्य आय गणना गर्दा खर्च कट्टी गर्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै घर जग्गा रजिस्ट्रेसन शुल्कको अन्तरिम प्रशासन छ। यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा यस सम्बन्धी विस्तृत व्यवस्था गरिएको छ, जसअनुसार घर जग्गा रजिस्ट्रेसन शुल्क उठाउन प्रदेश वा स्थानीय तहमा साधन, स्रोत, प्रविधि, जनशक्ति तथा कार्यालय व्यवस्थापन नभएसम्म नेपाल सरकारको सम्बन्धित कार्यालयले प्रदेश वा स्थानीय तहले निर्धारण गरे बमोजिमको दर अनुसारको शुल्क उठाई सोही ऐनले व्यवस्था गरे बमोजिमको शुल्क सम्बन्धित प्रदेश वा स्थानीय सञ्चित कोषमा दाखिल गर्नुपर्नेछ भनेको छ। हाल यस सम्बन्धी कानुन प्रत्येक प्रदेशहरूले कानुन बनाउने र दर तोक्ने गर्छन् भने प्रत्येक भूमि सुधार तथा मालपोत कार्यालयहरूले घर जग्गा रजिस्ट्रेसन शुल्क सङ्कलन गर्ने गर्दछन्। यसरी सङ्कलन भएको शुल्क 60% सम्बन्धित स्थानीय तहमा र 40% सम्बन्धित प्रदेशमा बाँडफाँड गरी पठाउने गरिएको छ। त्यस्तै निकासी भएको वस्तु पुनः पैठारी गरेमा पनि महसुल लाग्ने कुरा छ। नेपालमा उत्पादन वा तयार भई निकासी भएको वस्तु पुनः पैठारी गर्दा त्यस्तो वस्तुमा विदेशी मुलुकमा उत्पादन वा तयार भएको त्यस्तै प्रकारको वा त्यति नै मूल्य पर्ने वस्तु पैठारी गरी सरह महसुल लाग्ने व्यवस्था आर्थिक ऐन 2082 ले गरेको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको यात्रुले ल्याउने वस्तुका सम्बन्धमा छ। विदेशबाट फर्केका यात्रुले आफ्नो साथमा ल्याएको सुन तथा सुनका गहनामा देहाय बमोजिम महसुल लाग्नेछ। सुनको हकमा पहिलो 50 ग्रामसम्म प्रचलित दर अनुसार लाग्ने महसुल र 50 ग्रामभन्दा बढी थप 50 ग्रामसम्म प्रचलित दर अनुसार लाग्ने महसुलको अतिरिक्त थप 3% शुल्क लाग्ने कुरा छ। भने सुनको गहनाको हकमा पुरुषको हकमा 25 ग्राम र महिलाको हकमा 50 ग्रामसम्मका सुनका गहनामा कुनै पनि महसुल लाग्ने छैन। 25 ग्राम र 50 ग्रामको परिमाणभन्दा बढी थप 50 ग्रामसम्म सुनका गहनामा प्रचलित दर अनुसार महसुल लाग्नेछ। र यसरी उल्लेखित परिमाणभन्दा बढी थप 50 ग्रामसम्मका सुनका गहनामा प्रचलित दरअनुसार लाग्ने महसुलको अतिरिक्त थप 3% महसुल लाग्नेछ। तर सामान्य गहनाको आकार मात्रै लिएर बनाइएका बेरुवा औँठी, बाला, सिक्री जस्ता वस्तुलाई गहनाको रूपमा मान्यता दिइने छैन। यसरी उल्लेख भएको भन्दा बढी परिमाणमा सुन तथा सुनका गहना पैठारी गरेमा अथवा आयात गरेमा बढी भएको परिमाण जति जफत गरिनेछ। यात्रुले ल्याउने सुन तथा सुनका गहनामा महसुल लिने प्रयोजनका लागि मूल्य कायम गर्दा भन्सार अधिकृतले सुनको अन्तर्राष्ट्रिय बजार मूल्य समेतलाई आधार लिई भन्सार मूल्य कायम गर्न सक्नेछ। विदेशी यात्रुले आफ्नो साथमा ल्याउन पाउने जो पुरुषको हकमा 25 ग्राम र महिलाको हकमा 50 ग्रामसम्म सुनको गहना र 100 ग्रामसम्मको चाँदीका गहनाभन्दा बढी निजी प्रयोगका सुन तथा चाँदीका गहना पछि फिर्ता लैजाने गरी भन्सार कार्यालयमा घोषणा गरेमा त्यस्तो गहना परीक्षण गरी सो गहनाको मूल्यको 20% रकम धरौटी राखी ल्याउन दिइनेछ। त्यसरी ल्याएको गहना निज यात्रु फर्कँदा भन्सार कार्यालयमा परीक्षण गराई त्यस्तो गहना ल्याउँदा राखेको धरौटी रकम फिर्ता लैजान सक्नेछ। त्यसरी परीक्षण गर्दा घोषणा गरेभन्दा फरक गुणस्तर तथा परिमाण भएको प्रमाणित भएमा भन्सार सम्बन्धी प्रचलित कानुन बमोजिम कारबाही हुनेछ।
त्यसैगरी श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गई फर्केका नेपाली नागरिकले ल्याउन र लैजान पाउने निजी प्रयोगका वस्तु सम्बन्धमा नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिमको देहायको अवस्थामा महसुल छुट दिइनेछ। छुट हुने केमा त भन्दा लगातार कम्तीमा 6 महिना विदेशमा बसी फर्केको यात्रुले ल्याएको आफूले प्रयोग गरिरहेको बाहेक अर्को सेलुलर फोन एक थान भनेको 2 थानसम्म मोबाइल ल्याउन सक्यो। त्यसैगरी लगातार कम्तीमा 12 महिना अर्थात् 1 वर्ष विदेशमा बसी फर्किएको र सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको यात्रुले ल्याएको जुनसुकै आकार र प्रकारको र त्यस्तो कोषमा सूचीकृत नभएको यात्रुले ल्याएको 32 इन्चसम्मको टेलिभिजन एक थानमा पनि कर छुट हुन्छ। तर यस खण्ड बमोजिमको सुविधा अभिलेख रहने गरी एकपटकको लागि मात्रै दिइनेछ। यो पटक पटक हुँदैन, एकपटकको लागि मात्रै यो सुविधा प्रदान गरिनेछ। दर्शकवृन्द, आजको बसाइमा हामीले नेपाल सरकारले हालै मात्र सार्वजनिक गरेको आर्थिक वर्ष 82-83 को वार्षिक बजेट र आर्थिक ऐन 2082 मा भएका कर सम्बन्धी प्रमुख प्रावधानहरूको बारेमा चर्चा गर्यौं। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो राम्रो लागेमा भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। साथै आगामी दिनमा यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।